नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। धादिङमा पहिरोले एक घर पुरिँदा एकजनाको मृत्यु। धादिङको नीलकण्ठ नगरपालिका 4 रानागाउँ बेसी घरमा पहिरोले घर पुरिँदा एकजनाको ज्यान गएको छ। घरमाथिबाट आएको पहिरोले पुरिँदा 30 वर्षीय शर्मिला थापा मगरको ज्यान गएको हो। यस्तै अरुण खोलामा बाढी आउँदा 5वटा घरमा क्षति पुगेको छ। स्थानीय सुरेश राणा र दिपेन्द्र राणाको घर पूर्ण रूपमा भत्केको छ भने राजकुमार राणा, साइला राणा र नारायण श्रेष्ठको घरमा आशंकित क्षति पुगेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपनिरीक्षक जागेश्वर भण्डारीले बताउनुभयो। पहिरोको कारण बन्द भएको धादिङ बेसी मलेखु सडक डोजरले पहिरो हटाएपछि सञ्चालनमा आइसकेको उहाँले बताउनु भएको छ। धादिङ बेसी तिप्लिङ, धादिङ बेसी खोल्टे फोस्टार, धादिङ बेसी सुनौली बजार सडक खण्ड भने पहिरोका कारण अवरुद्ध रहेका छन्। धादिङ बेसीबाट सल्यानतर्फ लागि 33 केबी प्रसारण लाइनमा क्षति पुगेकोले धादिङको ज्वालामुखी, गंगा जमुना, त्रिपुरा सुन्दरी र गोर्खाको केही भागमा समेत विद्युत सेवा अवरुद्ध भएको भण्डारीले बताउनुभयो। मर्मत गरी सेवा सञ्चालनमा आउन 3-4 दिन लाग्ने नेपाल विद्युत प्राधिकरण धादिङले जनाएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। वर्षा सुरु भएपछि त्रासमा मनाङवासी। नेपालभर मनसुन फैलिने क्रममा रहेको छ। मनसुन फैलिने क्रमसँगै वर्षाको सुरुवात भइसकेको छ। वर्षा सुरु भएसँगै हिमाली जिल्ला मनाङवासीको त्रास बढेको छ। गत वर्षको 31 जेठ असारको पहिलो साता मर्स्याङ्दी नदीमा आएको बाढीबाट प्रभावित मनाङवासी त्रसित बढेको छ। गत वर्षको बाढीका कारण घरविहीन भएका मनाङ न्यासो गाउँपालिकाको सिरानतला र तला गाउँका विस्थापित अझै टेन्ट र टहरामै बस्न बाध्य भएका छन्। वर्षाको सुरुवात भएपछि उनीहरूमा यस वर्ष पनि त्रास बढेको छ। हिउँदको चिसो कठ्याङ्ग्रिँदै कटाएका बाढी प्रभावितका लागि सुरक्षित आवाससहित बस्ती स्थानान्तरणको पर्खाइमा रहेका छन्। बाढीका कारण विस्थापित तलागाउँ र सिरानतलाका निवासी स्थानीयवासी सुरक्षित ठाउँमा गएर कहिले बनाउन पाइला भन्ने आशमा रहेका छन्। वर्षा सुरु भइसकेकोले मनाङवासी तथा विशेष गरी तालागाउँवासीमा त्रास बढेको प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले बताए। सुरक्षित आवास अभावमा उनीहरूले भत्किएका संरचनामा बाढीले ल्याएको गिट्टी, बालुवा, ढुङ्गा हटाएर टिनको टहरा निर्माण गरी बसेको आचार्यले बताएका छन्। उनका अनुसार गत मङ्सिरमा गण्डकी प्रदेश सरकारले दिएको अरू 2 लाख र नेसो गाउँपालिकाले दिएको रु 1 लाखले अस्थायी टहरा बनाएर बसेका छन्। बाढी पीडितका लागि वर्षायामसँगै अभावै स्थानान्तरण वा सुरक्षित बसको व्यवस्थापन गर्ने योजना तयारी गर्न नसकेको प्रजी आचार्यले बताएका छन्। तीन तहको सरकारसँग आग्रह पश्चाताप यहाँका स्थानीयवासी सुरक्षित हुने अवस्थामा पुगेको उनले बताए। गत वर्ष मर्स्याङ्दी नदीको बाढीले तलागाउँ र सिरानतलाको बस्ती तहसनहस पारेको थियो। ज्वालामुखी उक्त बस्ती सार्नुपर्ने विज्ञको सुझावपछि सुरक्षित वासस्थानको खोजीमा भौतारिएका स्थानीयवासीहरूलाई हिउँदभित्रै घर बनाउने भनिए पनि वर्षा सुरु हुँदासम्म पनि टहराबाट सार्न नसकेको उनी बताउँछन्। वर्षा लागिसक्दा पनि सुरक्षित बासको अझै ठेगाना नहुँदा पुर्ख्यौली यथाथलो नै छाड्नुपर्ने हो कि भन्ने चिन्ताले पीडित रातमा निदाउन नसकेको बताएका छन्। सुरक्षित स्थानको पहिचान नहुँदा उनीहरूले व्यक्तिगत तौरमा घर बनाउन समेत पाएका छैनन्। जग्गा अभावका कारण बाढी प्रभावितको सुरक्षित आवास निर्माण प्रक्रिया अघि बढ्न नसकेको हो। सिरानतलाको 7 र तलागाउँको 43 घरधुरी अन्य सुरक्षित स्थानमा सार्नुपर्ने अवस्था रहेको प्रजी आचार्यले बताएका छन्। तलागाउँका बाढी प्रभावित मिनकासी गुरुङले टिनको टहरा बनाउन लामो समय कुर्नु परेको बताएका छन्। ढिलै भए पनि वर्षायाममा समेत लाग्ने ठाउँ बनेको छ। सरकार रहेको आवास भएको छ। उनले भने अझै त्रास कम हुने भएको छैन। यस वर्ष पनि नदीमा बाढी नआउनाले भन्न सकिँदैन। यसको त्रास भने हामीमा रहेको छ। नदी किनारामा रहेको तलागाउँ बाढीको उच्च जोखिममा रहेको क्षेत्र मानिन्छ। शीतलनगर क्षेत्रको भूगर्भिक अध्ययनको तयारी थालेको जिल्ला प्रहरी कार्यालय मनाङले जनाएको छ। भूगर्भिक अध्ययनको नतिजा पश्चाताप यस क्षेत्रको संरक्षणका लागि थप व्यवस्थापन गर्ने तयारी रहेको प्रजी आचार्यले बताएका छन्। अध्ययनपछि उक्त ठाउँमा बस्न मिल्ने वा नमिल्ने विषयमाथि निष्कर्ष निकालिनेछ। यहाँका आधा जति बासिन्दा तलामै बस्न इच्छुक भएका छन्। सिरानतला र तलागाउँवासीको निजी निवास निर्माण गर्न सकिएको छैन। मर्स्याङ्दी नदी किनारामा रहेको यी गाउँलाई सुरक्षित बनाउनका लागि तटबन्धन लगाउन थालिएको छ, तर पुरा गर्न अझै समय लाग्छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढीले बगाएर जुम्लाको विद्यालय बगरमा परिणत, पठन पाठन ठप्प। जुम्लाको तातोपानी गाउँपालिका 7 स्थित नेत्र ज्योति मावि हाँकु विद्यालय वर्ष र बाढीले बगाएर बगरमा परिणत भएको छ। विद्यालयको भवनदेखि घेराउबार, फर्निचर र अन्य सबै बगाएको छ। अहिले विद्यालयमा गिटी र ढुङ्गा थुप्रिएको छ। कोरोना संक्रमणका कारण लामो समयसम्म विद्यालय बन्द भएर भर्खरै सञ्चालनमा आएको थियो। तर यही कार्तिक 1 गतेदेखि परेको निरन्तर वर्षाका कारण नदीमा आएको बाढीले विद्यालय नै बगाएकोले पठन पाठन ठप्प भएको विद्यालयका विद्यार्थीहरूले बताएका छन्। विद्यालय असोज 10 गतेदेखि सञ्चालन गरिएका कार्तिक 1 गतेको बाढीले सबै बगाएको उक्त विद्यालयका प्रधानाध्यापक ज्वालाराज नेउपानेले भने विद्यालय बगर बनेको छ। पठन पाठन सञ्चालन गर्न कठिन छ। बाढीले यहाँका विद्यार्थीहरूको भविष्य खसेको छ। बगाउन नसकेका केही भवनमा पनि तत्काल कक्षा सञ्चालन गर्न पनि नसकिने अवस्था रहेको छ। उनका अनुसार विद्यालयको कक्षा कोठामा बालुवा थुप्रिएको छ भने झ्यालडोका फुटेका छन्। उनले भने सडक बेन्च छैनन्। तत्काल मर्मत गर्न सकेमा 6 कोठा विद्यार्थीलाई पठाउन सकिन्छ।
विद्यालय बगर बनेपछि विद्यार्थी पढ्न समेत डराइरहेको उनको भनाइ छ। सामान्य वर्षा हुने बित्तिकै विद्यार्थी र अभिभावकले विद्यार्थी स्कुल पठन पाठन गर्ने अवस्था रहेन। अहिले विद्यालयमा अध्ययनरत 684 जना विद्यार्थी अलपत्र छन् भने विद्यालयको 550 वर्गमिटर घेराको कुनै निशाना नरहेको उनको भनाइरहेको छ। विद्यालयलाई नमुना विद्यालयका रूपमा अघि बढाउनका लागि कार्यक्रम सुरु भइसकेको थियो। रु 1 करोड 50 लाख 2 पक्की भवन निर्माण हुँदै थिए। यसै शैक्षिक सत्रदेखि नमुना विद्यालय बनाउने योजना थियो। डिजिटल प्राविधिक अनुसार जिल्लाकै उत्कृष्ट विद्यालय बनाउने गतिमा भइरहेको थियो। प्रधानाध्यापक नेउपानेले भने न विद्यालय न नमुना सकियो न त बाढीबाट बचाउनै सकियो, फेरि सुरुदेखि काम प्रारम्भ गर्नुपर्ने भएको छ। उनका अनुसार बाढीले विद्यालयको भवन, घेराबार, खेलकुद मैदान, स्टोर गरेर राखेका डेस्क बेन्च, नयाँ विद्यालय बनाउन राखिएको फर्निचर, सरिया 3 बन्डल, भवन निर्माणका लागि राखिएको काठ, शौचालय, मञ्च सबै बगाएको छ। बाढीले रु 1 करोड 66 लाख 35 हजार बराबरको माल सामानमा क्षति पुर्याएको विद्यालय प्रशासनले जनाएको छ। बाढीले जिल्लाको तातोपानी 7 र तिला गाउँपालिकाको सेतीबाट रहेको विद्यालय पनि डुबाएको छ। बाढीले क्षति पुर्याएको विद्यालयमा प्रमुख जिल्ला अधिकारी विजय परसाईले अनुगमन गरेका थिए। अनुगमन पश्चात उनले भने विद्यालयलाई पहिलेकै अवस्थामा सञ्चालन गर्न सबै निकायको साथ अनिवार्य रहेको छ। तत्काल विद्यालय मर्मत गरेर भए पनि पठन पाठन सञ्चालन गर्न यहाँका सरकारवाला निकायले पनि ध्यान दिनुपर्ने उनको भनाइरहेको छ। शान्तिपूर्ण रूपमा र भयरहित वातावरणमा पठन पाठनको व्यवस्था मिलाउन यहाँका विद्यार्थीले माग गरेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। लुम्बिनीमा 36,000 हेक्टरमा काटेको धान डुबानमा। लगातारको वर्षा र बाढीले लुम्बिनी प्रदेशमा 36,000 हेक्टर क्षेत्रफलमा काटेर राखेको धान डुबानमा परेको छ। प्रदेश कृषि विकास निर्देशनालयका अनुसार प्रदेशका 12 जिल्लामा काटेर खेतमै राखिएको 36,480 हेक्टर क्षेत्रफलको धानमा क्षति पुर्याएको छ। प्रदेशभर कुल खेती भएको 3,17,414 हेक्टर क्षेत्रफल मध्ये 55,054 हेक्टर क्षेत्रफलको धान भने किसानले भित्राएका छन्। 53,576 हेक्टर क्षेत्रफलको धान काट्न बाँकी रहेको छ। प्रदेशका 12 जिल्ला मध्ये सबैभन्दा धेरै बर्दियामा 10,000 हेक्टर जमिनको धानमा क्षति पुगेको प्रदेश कृषि विकास निर्देशनालयकी बाली विकास अधिकृत सुनौला बराइनले बताएकी छन्। बर्दियामा 25,200 हेक्टर जमिनको कटान बाँकी छ। कपिलवस्तुमा काटेर खेतमै राखिएको 8,800 हेक्टर क्षेत्रफलको धानमा क्षति भएको छ। जिल्लामा 17,455 हेक्टरमा खेतमा धान काट्न बाँकी रहेको छ। दाङमा काटेर खेतमै राखिएको 3,400 हेक्टर जमिनको धानमा क्षति पुगेको छ। दाङमा 4,300 हेक्टर जमिनको धान काट्न बाँकी रहेको छ। बाँकेमा काटेर खेतमै रहेको 7,500 हेक्टर जमिनको धानमा वर्षाले क्षति पुर्याएको छ। त्यस्तै 10,000 हेक्टर जमिनको धान काट्न बाँकी छ भने 1,100 हेक्टर जमिनको धान भित्राइएको छ। रूपन्देहीमा काटेर खेतमा रहेको 3,468 हेक्टर जमिनको धानमा क्षति पुगेको छ। जिल्लामा 20,793 हेक्टर खेतको धान काट्न बाँकी रहेको छ। प्युठानमा काटेर खेतमै रहेको 3,700 हेक्टर धानको जमिनको धानमा क्षति पुगेको छ भने 778 हेक्टर खेतको धान काट्न बाँकी रहेको छ। नवलपरासी पश्चिममा काटेर खेतमै रहेको 410 हेक्टर जमिनको धानमा वर्षाले क्षति गरेको छ भने 4,100 हेक्टर खेतको धान काट्न बाँकी रहेको छ। रुकुम पूर्वमा काटेर राखेको 412 हेक्टर खेतको धान डुबानमा परेको छ। गुल्मीमा काटेर खेतमै रहेको 8 हेक्टर धानको खेत वर्षाले भिजाएर क्षति पुर्याएको निर्देशनालय बताएको छ। पाल्पामा काटेर खेतमै रहेको 270 हेक्टर जमिनको धानमा क्षति पुगेको छ। पाल्पामा 265 हेक्टर खेतको धान काट्न बाँकी रहेको छ। रोल्पामा 25 हेक्टर धानको खेत धान बालीमा क्षति पुगेको छ। त्यस्तै 65 हेक्टर जमिनमा लगाइएको मकै र 13 हेक्टरमा गरिएको सिमी बालीमा पनि वर्षाले क्षति पुर्याएको छ। अर्धखाँचीमा वर्षाले धान बालीमा खासै क्षति नपुर्याएको निर्देशनालय जनाएको छ। वर्षाले धान डुबानमा परेको र भिजेको भए पनि कति क्षति भयो भन्ने यकिन भइसकेको बाली विकास अधिकृत सुनौला बराइनले बताएकी छन्। दर्शकबिन यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।